के पूजा कैले से कल्याण भइल। माई दुनिया संसार में धर्म देखावत यतीन कि हम धर्म देखाई।
एकदमै एकदमै आस्था देवी हुनुहुन्छ उहाँ।
2030मा माताले दर्शन दिनुभयो हाम्रो बुवा गङ्गा तेलीलाई अनि वरदान दिनुभयो।
जस्तो यहाँ मागेको कुराहरू पुग्छ भन्ने एउटा विश्वासले गर्दा हामी यहाँनिर आएको।
आस्था राख्न पर्छ आफूले, त्यो राखिसकेपछि भगवानले पनि कल्याण गर्नुहुन्छ भन्ने मेरो सन्देश यही हो।
मलाई क्यान्सर छ, मलाई 4 स्टेज क्यान्सर हो। रिपोर्टहरू सबै राम्रो आएर यहाँ भण्डारा लगाएको देखेर म पनि आएको हो।
अहिले चाहिने जति पनि भक्तहरू आइरहेछन् सम्पूर्ण भक्तहरूको कामना पुरा भइरहेको छ।
दर्शन गर्न आएर मैले मेरो मनको इच्छा राखेपछि मेरो पुरा भयो।
जे मागे त्यही पुग्छ अरे भनेर म विश्वास थिएँ। अरूले भनेको कुराले म चाहिँ आउने सुरु गरेको छु।
त्यही आस्थाले गर्दा नै आएको हो है।
मंगलबार टाढा टाढा मान्छेहरू आउँछन् बिचरा, काठमाडौँ, पोखरा, चितवन, भरतपुर, धनगढी, महेन्द्र, काप्ले, प्युठान, तुलसीपुर, दाङ, घोडाई, चितवन।
आफ्नै चिताको कुरा पाउँछ भनेर आस्था भएरै सुनेरै आएको हो।
कोटीमाई मन्दिरमा पूजा गर्न आएर 5 चोटिसम्म आउँदाखेरि मेरो मनको इच्छा पूरा भयो।
मागेको कुराहरू पनि पुरा भइरहेको छ।
भक्कल पुरा भएर भण्डारा लगाउँछन् यहाँ आएर।
केही कुराहरू भगवान समक्ष राखेर शान्ति हुन्छ भने किन नगर्ने त? हामी हिन्दू धर्मावलम्बीहरू हौँ, धर्मको आस्था राख्दै आउनु होला भन्न चाहन्छु।
एकदम मन शान्त भयो जस्तो फिल हुँदो रहेछ अनि म चाहिँ एकदमै आस्था अनि विश्वास राख्छु अनि एकदम राम्रो भइरहेको महसुस भएको छ मलाई चाहिँ।
हेलो साथीहरू, आरामै हुनुहुन्छ? साथीहरू, आज फेरि एउटा नयाँ भिडियो लिएर म आएको छु। आज म तपाईहरुलाई एउटा गन्तव्यतर्फ लिएर जाँदैछु। लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, भैरवा, सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 2 मा अवस्थित मेवडे हवा अति प्रसिद्ध एउटा धार्मिक स्थल छ, कोटिया माईको मन्दिर। आज म तपाईहरुलाई त्यस मन्दिरतर्फ लिएर जाँदैछु। भगवान भन्ने शब्द सायद संसारको सबैभन्दा शक्तिशाली शब्द जस्तो मलाई लाग्छ। विभिन्न धर्मावलम्बीहरूले विभिन्न नामले बोलाए पनि, प्रार्थना र पाठ गरे पनि सुखमा धन्यवाद भनिने र दुःखमा पुकार गरिने शब्द हो भगवान र स्थान हो मन्दिर। आज म त्यही स्थानमा, त्यही मन्दिरमा भगवानको दर्शन गर्न तपाईहरुलाई लिएर जाँदैछु, कोटिया माईको मन्दिर। जब मान्छेमा दुःख हुन्छ तब हामीहरू सम्झिन्छौँ भगवान। जब हामीहरू खुसी हुन्छौँ, जब हामी सन्तुष्ट हुन्छौँ, तब पनि हामी सम्झिन्छौँ भगवान। आज यही भगवान रूपी एउटा देवस्थल कोटिया माईको मन्दिरमा तपाईहरुलाई त्यहाँको बारेमा केही जानकारीहरू म गर्न गइरहेको छु र कतिपयलाई विश्वास लाग्ला नलाग्ला, तर पनि चिताएको, आस्था राखेको, इच्छाएको कुराहरू पूर्ण हुने स्थान कोटिया माईको मन्दिर एउटा अचम्मको एउटा धार्मिक स्थल रहेको देखिन्छ। हेर्दाखेरि सानो मामुली जस्तो देखि पनि धेरैले चिताएको, धेरैले इच्छाएको, धेरैले चाहना राखेको कुराहरू पूर्ण रूपमा पुगेको स्थान हो कोटिया माईको मन्दिर। आज म तपाईहरुलाई त्यही स्थानतर्फ लिएर जाँदैछु। साथीहरू, अहिले म मिलन चोकमा छु। यो मिलन चोकको भैरवा बजार हो। यहाँबाट आज म तपाईहरुलाई यो कोटाही माईको मन्दिरसम्मको बाटो देखाउनेछु है। म अहिले यो मिलन चोकबाट तपाईहरु आफ्नो यात्रा आरम्भ गर्न सक्नुहुन्छ। सिधै जानुभयो भने मैत्रीपथ, पक्लिवा रोड, यो साइडमा ब्याङ्क रोड, यो साइडमा चाहिँ एयरपोर्ट गलामण्डी क्षेत्र पर्छ भने सिधै म मैत्रीपथ हुँदै पक्लिवा रोडतर्फ जाँदैछु। लोकेसनको लागि यो एउटा पवन मिष्टान्न भण्डार, यो निकै प्रसिद्ध मिष्टान्न भण्डार हो भने यसमा चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ है साथीहरू। त्यस्तै गरी अर्को गन्तव्य चिन्नको लागि, यो गन्तव्य चिन्नको लागि होटल निर्माण यहाँ छ। अझै तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। मैत्री पथ हुँदै हामीहरू मेउडेवा भन्ने स्थानसम्म पुग्नुपर्ने हुन्छ है साथीहरू। यहाँबाट आरम्भ हुन्छ मेडिकल कलेज जाने बाटो। यताबाट अझै तपाईँहरू अझै अगाडि बढ्नुपर्ने हुन्छ है साथीहरू। कृपया तपाईँहरू मिलन चौकदेखि सिधै यहाँ आउनु होला, दायाँ बायाँ कतै पनि नमोड्नु होला। तपाईँहरू यो मेउडेवा चोक बायाँपट्टि जानुहुन्छ भने झन्डे बजार भन्सारतर्फ जान सक्नुहुन्छ, त्यतातर्फ तपाईँहरू जान सक्नुहुन्छ, पक्लिया स्कुल भन्छ। अब हामी जान्छौँ यो राइट साइडमा, यो मेउडेवा चोक। यहाँ अगाडि बोर्ड पनि छ, कोटी श्री कोटी माई दुर्गा मन्दिर प्रस्थान। यतापट्टि मोड्नु होला र यही बाटोबाट तपाईँहरू यो बालबहिरा स्कुल जाने बाटो पनि यही नै हो। हामीहरू यो चोक आएपछि हेर्नु होला, यतातिर जानुभयो भने राइट साइडमा जानुभयो भने बालबहिरा स्कुलतर्फ जान सक्नुहुन्छ भने यतापट्टि ल लेफ्टपट्टि चाहिँ मोड्नु होला। यहीबाट हामीहरू मन्दिरको दृश्य देख्न सक्छौँ। त्यहाँ खेतमा हेर्नु होला। यो सिधै बाटो जानुभयो भने हामी सिमाना, भारत नेपाल सिमानातर्फ जान सक्छौँ भने यहाँ एउटा बोर्ड राखिएको छ, याद गर्नु होला, कोटिया माई दुर्गा मन्दिर स्थान। र यता गयो भने सिमाना, यतापट्टि तपाईँहरू मर्नु होला। यही स्थान हो कोटिया माईको मन्दिरको हाता।
मेरो नाम हजुर वासुदेव गुप्ता, वार्ड नम्बर 2 मेउढेवा। यो चाहिने हाम्रो यो कोटाही माई, उता दिव्य ज्योति दुर्गा मन्दिर। यो चाहिने बुवाले तपस्या गरेर माता प्रकट भएर माता वरदान दिनुभयो। अहिले सम्पूर्ण भक्त टाढा टाढाबाट आइरहेछन्, जे मागेछन् त्यो पुरा भएछ। बुवा हाम्रो चाहिने तपस्या गर्दा गर्दा चाहिने 2030 मा माता निक्लेर अनि वरदान दिनुभयो। अनि बुवा चाहिने आगोमा बस्नुहुन्थ्यो, बिजुलीको तारमा पिङ खेल्नुहुन्थ्यो उनको शक्तिले। अनि बरसातमा पानी पर्ने बेलामा उनको जिउमाथि पानी पनि भिज्दैन थियो। अनि अहिले टाढा टाढाको मान्छेहरू आइरहेका छन्, काठमाडौँ, पोखरा, चितवन, भरतपुर, धनगढी, महेन्द्र, काप्ले, प्युठान, तुलसीपुर, दाङ, घोडाई, दिल्ली, लखनऊ, कहाँ कहाँबाट आइरहेछन्। प्रत्येक मंगलबार मेला लागिरहेछ, सबको मनोकामना पुरा भइरहेछ। भव्य रूपले चाहिने भर भण्डारा हरेक मंगलबार भइरहेको छ। यसको चाहिने बहुत प्रख्यात मन्दिर हो दुर्गा मन्दिर कोटही।
हजुर, यहाँ चाहिने यो जङ्गलहरू थियो पहिला, यो एकदम टापु हिल थियो। यो गाउँको मान्छेहरूले सब माटो बेचेर खाल्टो बनाइदियो, खालि यति मात्रै बचेछ। हाम्रो बुवा चाहिने त्यहाँ आफ्नो जग्गामा चाहिने उहाँ छेउमा चाहिने तपस्या गर्नुभयो। माता प्रकट भएर वरदान दियो। पहिला वरदान जसको काखमा बच्चा छैन बच्चा पाइरहेछ, दूसरा कोरी, तीसरा नेत्रहीन, चौथा धन, पाँचवा रोग, सम्पूर्ण कामना पुरा भइरहेको छ। हजुर, 2030 मा माताले दर्शन दिनुभयो हाम्रो बुवा गङ्गा तेलीलाई, अनि वरदान दिनुभयो। अनि हामीसँग केही थिएन, तर माताले जे भन्नुभयो यो यो समयमा यो चिज हुन्छ भन्ने उनको आज छर्लङ्ग देखिएछ। अब 2064 मा मैले चाहिने आफ्नो चाहिने पैसा यताउता खर्च गरेर त्यो चाहिने मन्दिर निर्माण गरियो। अहिले त सब काम भइरहेको छ। सम्पूर्ण भक्तहरू पनि दान दिइरहेछन् आफ्नो इच्छा अनुसार। अहिले चाहिने जति पनि भक्तहरू आइरहेछन् सम्पूर्ण भक्तहरूको कामना पुरा भइरहेको छ। विश्वास सबभन्दा ठुलो धर्म हो, विश्वास गर्नुपर्छ। आज पनि सत्य छ। यो जग्गा हाम्रो चाहिने बुवा बाजेहरूको सम्पत्ति थियो, अनि उहाँहरू बित्नुभयो। अनि त्यसले गर्दाखेरि यो मेरो नाम वासुदेव हो, वासुदेव तेली, अनि मेरो नाममा आयो। अनि बुवाको जुन तपस्या चाहना थियो त्यो मैले अहिले 2030 मा माता वरदान दिनुभयो। 2064 मा म यही जग्गामा 5.5 कट्ठामा आफ्नो मन्दिर निर्माण गरियो। अनि चाहिने अरू पनि प्रयास गरिरहेछ, सम्पूर्ण भक्तको मनोकामना पुरा भइरहेछ। म नभएपछि मेरो छोरा नाति अरू भक्तहरूको सबको चाहिने यहाँ चाहना पुरा हुन्छ। सबले चाहिने आफ्नो पूजापाठ गर्न सबको अधिकार छ। 5.5 कट्ठा जग्गा छ हजुर। अनि यसमा चाहिने अब पर्खाल उर्खाल लागिरहेछ हजुर। अरू पनि काम अलि बाँकी छ, अरू पनि हुन्छ म बाँचेसम्म। यहाँ हजुर पर्खाल लागिरहेछ दुर्गा मन्दिरमा। हाम्रो कन्हैयालाल गुप्ता बुटवलको, उहाँले चाहिने उनको धेरै कामना पुरा भयो। अनि उनले चाहिने आफ्नो पैसाबाट लगानी लगाएर यहाँ चाहिने कमसेकम 15-20 लाख रुपियाँ खर्च गर्नुहुन्छ। मंगलबार जुन विशेष छ हजुर, पहिला पूजा चाहिने गणेशजीको हुन्छ, दूसरा चाहिने माता वैष्णो देवीको हुन्छ, दुर्गाजीको, तीसरा पूजा हनुमानजीको हुन्छ। मंगलबार बार जुन छ तीन देवीको पूजा एकदम राम्रो हुन्छ। अनि चाहिने मंगलबार भण्डारा हुन्छ। मंगलबार टाढा टाढा मान्छेहरू आउँछन् बिचरा, काठमाडौँ, पोखरा, चितवन, भरतपुर, धनगढी, महेन्द्र, काप्ले, प्युठान, तुलसीपुर, दाङ, घोडाई, चितवन, हाम्रो चाहिने गोरखपुर, दिल्ली, लखनऊ, कहाँ कहाँको मान्छे आउँछन्। सबको कामना पुरा भइरहेछ। भव्य मेला लागिरहेछ हजुर। तपाईँको लसुन प्याज पनि पर्दैन, शुद्ध चाहिने माताजीको शुद्ध भाँडामा प्रसाद खुलाउने हो। सम्पूर्ण भक्तलाई खीर, पुरी, हलुवा, सब्जी, अचार, चिया, नास्ता सब कुछ हुन्छ हर मंगलबार। आज तपाईँको चाहिने चलेछ अहिले 3 महिना तपाईँको कार्तिकसम्म बुकिङ भइसकेछ। पहले भी आपने कामना पूरा किए माता जी, अब ऑस्ट्रेलिया जा रहे हैं माता जी ये वक्त के लिए इनका चाहिए वीसा आ गया माता, आपके आशीर्वाद से। नारायणी जी देखिए माता वहां से आएंगे तो भंडारा भव्य रूप से होगा आपके स्थान पर, ठीक है ना।
मेरो नाम मधु तामाङ हो, म चितवनबाट आएको। म पहिला माता रानी, मलाई मेरो दाइले चाहिँ माता रानीले एकदम भने जस्तो पुऱ्याउनुहुन्छ, ल म त्यहाँ दर्शन गर्न जानु भन्नुभएको भएर दर्शन गर्न आएर मैले मेरो मनको इच्छा राखेपछि मेरो पुरा भयो। अनि मैले भण्डारा पनि लगाएँ माता रानीलाई अस्ति 12 गते, चैत 12 गते। अब अहिले पनि माता रानीलाई अब धन्यवाद गर्न आएको। अब त्यही त, अब मनले एकदम भित्रै मनले मागेको चाहिँ त्यो पुरा हुने रहेछ भनेर विश्वासले नै अब म उहाँ चितवनबाट म 3-4 चोटि आइसकेँ म।
हमार नाम इंद्रावती गुप्ता। 9 बरिस केहू ये पृथ्वी में नाई बता पौलिस की यही माता जी हूँ। देह काली बना दले ना, जैसे खून गिरे बिहान ऐसे खून गिरे, एकदम सांसा भर मार चलत रहा। पलुआर रोवे रसरी गटैया बांध के खटिया तर सुत के रोवे, बकीर क्यों नाई बता पौलिस की ही माता हो। यह परीक्षा हेरत रहली कि हमार नाम केहू बता दे। वही से अली तब माता अपने प्रगट भैलिन त यही मंदिर बना देली। छोट मोट बनौली, कहली अपने पूजा कैल जाई।
अभी नाई जानल गए कि माता जी के तनी लहर बढ़ जाई। उन्हीं के पूजा कैले से कल्याण भइल। माई दुनिया संसार में धर्म देखावत यकीन कि हम धर्म दिखाई।
मलिमा घर त काठमाडौँ हो, भैरहवामा अहिले चाहिँ बसिरहेको। यहाँ आफूले चिताएको कुरा पाउँछ भनेर होला, पाएको छ अरे, त्यही भएर आस्था भएरै सुनेरै आएको हो।
नमस्ते, मेरो नाम रेणु कार्की, मेरो घर ब्याङ्क रोड भैरवामा हो र म यहाँ आउन थालेको धेरै भयो र यहाँ एकदमै आस्था छ। यो देवी त यो देवीको त जे भने त्यही पुग्छ, भित्र हृदयबाट माग्न पर्छ, सबै थोक पुग्छ। मेरो नानुको पनि पुग्यो, भगवान्सँग रोएर मागेको थिएँ, सबै पुग्यो र मैले यहाँ भण्डारा पनि गरेँ। यहाँ पाँचचोटि चाहिँ आउनै पर्छ, एकदमै राम्रो छ। आस्था चाहिँ राख्न पर्छ। देवीले हरेक सबैको मनोकामना पुरा गर्नु, दुखी दरिद्र र सबैको राम्रो नराम्रो सबैको इच्छा पूर्ति गर्नुहुन्छ। तर इच्छा भगवान्ले त तैँले चाह मैले पुऱ्याउँछु भने जस्तो आफूले भित्री मनले माग्नुपर्छ, भगवान्ले सबै चिज दिनुहुन्छ। एकदमै एकदमै आस्था देवी हुनुहुन्छ उहाँ।
मेरो नाम मिना पन्त हो। मलाई क्यान्सर छ, मलाई 4 स्टेज क्यान्सर हो। रिपोर्टहरू सबै राम्रो आएर यहाँ भण्डारा लगाएको देखेर म पनि आएको हो। आज मेरो 5वटा मंगलबार पुग्यो। अनि त्यसो गर्दाखेरि 5वटा चाहिँ पुर्याउनै पर्छ भन्ने उ रहेछ। अनि त्यही भएर आज 5वटा पुग्यो। सन्चो हुन्छ भन्ने आश राखेकी छु। भगवान विश्वास छ। मेरो चाहिँ 4 स्टेज क्यान्सर, फोक्सो छोइसकेछ, सन्चो हुन्न भनेर डाक्टरले भनेको भएर अनि यहाँ चाहिँ जे भनेर यहाँ चाहिँ धेरैले सन्चो हुन्छ, राम्रो हुन्छ, यहाँ जे माग्यो त्यही पुग्छ, आफूले स्वच्छ मनले माग्न पर्छ भनेर भनेको भएर अनि म चाहिँ यहाँ भगवानको मन्दिरमा त्यही आस्था लिएर आएको हो।
म विष्णु प्रसाद देवकोटा, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 प्यारामाउन्ट चोकदेखि यहाँ माताको दर्शन गर्न आएको। यहाँ 5 चोटिसम्म नानी अनि उसको मम्मी म पनि आएँ, फेरि आज आएँ। उसको नानीको मागेको भनेको इच्छा पुरा भयो। आज बेलुका 9 गते, जेठको 9 गते काठमाडौँदेखि 11 बजेको फ्लाइटमा अस्ट्रेलिया जाँदैछन्। भिसा लायो, सबै राम्रो भयो। मागेको इच्छा सबै पुरा हुन्छ। यस्तो आस्था राख्न पर्छ आफूले, त्यो राखिसकेपछि भगवानले पनि कल्याण गर्नुहुन्छ भन्ने मेरो सन्देश यही हो।
नाम पुनम श्रेष्ठ, यहीँ भैरव खजनाबाट यहाँ भगवान्लाई दर्शन गर्न आइरहन्छु। म दर्शन गर्न आइरहन्छु त्यही मङ्गलबार मङ्गलबार। भक्कल पुरा त हुन्छ भन्छ क्या, तर मैले अहिलेसम्म राखेको छैन, अहिलेसम्म भक्कल राखेको छैन। त्यही आई दर्शन गर्ने मात्र हो, दर्शन गर्ने आउने, भण्डारा भएको बेलामा आउने। भक्कल त पुरा हुन्छ भन्छ के अरे मान्छेहरूले, भक्कल पुरा भएर भण्डारा लगाउँछन् यहाँ आएर।
मेरो नाम चाहिँ पूजा भट्ट हो। म चाहिँ अञ्चलपुरमा बस्छु। आफूले चाहिँ जस्तो इच्छा गर्यो होइन, माग्यो, अब शुद्ध मनले माग्यो भने पुरा हुन्छ भन्ने छ। धेरैको पुरा भयो भनेर पनि सुनिरहेको छु होइन। त्यही आस्थाले गर्दा नै आएको हो है। यस सबै राम्रो लाग्यो।
हजुर, मेरो नाम सविता अर्याल। म यही भैरवा गाउँदेखि माताजीको दर्शन गर्न आएको। यहाँ माताजीले अब आफूले स्वच्छ मनबाट माग्यो भने माताले पुर्याउनुहुन्छ भन्ने विश्वासको साथ हामी करिब 2-3 वर्षदेखि आइरहेका छौँ माताको दर्शन गर्न। हामीले मागेको कुराहरू पनि पुरा भइरहेको छ। अझै पनि माताजीले हाम्रो कल्याण गर्नुहुन्छ भन्ने आशमा हामी मन्दिर आइरहेका छौँ।
नमस्कार, म माया सारू मगर, म भैरवादेखि आएको। यहाँ कोटेमाई चाहिँ एकदमै मागेको कुराहरू एकदम विश्वासले हामी एकदमै 5 चोटि चाहिँ आउनै पर्ने, जे मागे त्यही पुग्छ अरे भनेर म विश्वासले अरूले भनेको कुराले म चाहिँ आउने सुरु गरेको छु। कोटेमाईले चाहिँ हामीलाई सबैलाई रक्षा गर्नु, हामीले आँटे चाहेको सबै पुरा होस्। कोटेमाईको चाहिँ एकदमै हामीले सबैले विश्वास गरेको भएर आएको भएर म पनि आएको छु। हाम्रो पनि मन्नत पुरा होस्।
मेरो नाम चाहिँ आरती कार्की, म चाहिँ बुद्ध चोकबाट आएको, 80 नम्बर 9बाट। यो मन्दिरको बारेमा चाहिँ हामीले साथीको माध्यमबाट आएको होइन, उहाँहरूले चाहिँ यहाँ राम्रो छ भनेर जस्तो यहाँ मागेको कुराहरू पुग्छ भन्ने एउटा विश्वासले गर्दा हामी यहाँनिर आएको, साथीले गर्दा नै आएको।
नमस्ते, मेरो नाम सिमरन देवकोटा। म नयाँ तिलोत्तमा 1बाट यहाँ भैरवा यहाँ कोटीमाई मन्दिरमा पूजा गर्न आएर 5 चोटिसम्म आउँदाखेरि मेरो मनको इच्छा पुरा भयो। त्यही भएर म फेरि आज आएकी छु। हजुरहरू पनि सबै आएर यहाँ दर्शन गर्नुहोला। आफूले मनको इच्छा मागेको सबै पुरा हुन्छ।
हजुर नमस्कार, मेरो नाम प्रतीक्षा नेउपाने, म सिद्धार्थ नगरपालिका 9 कल्याण पथबाट आएको हो। मलाई पहिला यसभन्दा पहिला त यस मन्दिरको बारेमा खासै जानकारी थिएन, यहीँको लोकल भएर पनि। पछि चाहिँ हाम्रो साथीले यो मन्दिरको बारेमा केही भन्नुभयो, त्यसपछि मलाई पनि केही आस्था जागेर म जाउँ न त के रहेछ भनेर आएको। यहाँ आएपछि राम्रो लाग्यो। यहाँ आउँदै धेरैजनाले भन्नुभयो मागेको कुराहरू पुरा हुन्छ, आफ्नो मनमा अशान्ति मन भएको छ भने पनि यहाँ आएर भगवानसँग क्षमा मागेपछि शान्त पनि हुन्छ भनेर भन्नुभएको छ। गुरुजीसँग पनि बुझाएको थियौँ, गुरुजीले पनि त्यही नै भन्नुभएको छ। त्यही कारणले हामी उहाँदेखि आएका हौँ। अब आज तेस्रो हप्ता भयो हाम्रो। ठाउँ पनि रमाइलो छ। यहाँ आएपछि शीतल आनन्द, मनलाई पनि शान्त भए जस्तो अनुभव मानेका छौँ। हामी सम्पूर्ण 5-7 जना साथीहरू भएर आएका छौँ। तपाईँहरू पनि आउनुहोला सबैजना। सबैका मनमा भएका केही कुराहरू भगवान समक्ष राखेर शान्ति हुन्छ भने किन नगर्ने त? हामी हिन्दू धर्मावलम्बीहरू हौँ, धर्मको आस्था राख्दै आउनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, म अनिता काफ्ले। म चाहिँ पुनः पचरीबाट आएको। म चाहिँ एकदम भगवानप्रति आस्था अनि विश्वास राख्ने मान्छे भएको भएर अब कोही न कोही मार्फत चाहिँ आफूले चाह्यो भने चाहिँ त्यो कुराहरू पुरा हुँदो रहेछ। म चाहिँ एउटा दिदी मार्फत चाहिँ यहाँ यस्तो छ जाऊ न भनेर अनि थाहा पाएँ। अनि त्यसपछि आउन थालेको आज 4 हप्ता पुरा भयो। भगवान सामु आएर आफ्नो दुःख पीडाहरू मनमा लागेका अशान्तिहरू राख्न पाउँदा चाहिँ एकदम मन शान्त भयो जस्तो फिल हुँदो रहेछ। अनि म चाहिँ एकदमै आस्था अनि विश्वास राख्छु अनि एकदम राम्रो भइरहेको महसुस भएको छ मलाई चाहिँ। त्यसैले यो पक्लेवाको मेउडी हवामा मन्दिर छ माता रानीको। हजुरहरू आउनुभएको छैन भने चाहिँ अवश्य आउनुहोला। आफ्नो मनमा जुन पीडा व्यथाहरू छन् माता रानीसँग आएर पोख्नुहोला, मनमा शान्ति भएको फिल हुन्छ।
ल त साथीहरू, आजलाई यस भिडियोबाट म तपाईँहरूबाट बिदा चाहन्छु र आस्था र विश्वासको केन्द्रबिन्दु कोटिया माईको मन्दिरबाट बिदा चाहन्छु। साथीहरूलाई एउटा कुरा के जानकारी गरौँ भने यो कुनै समिति, गुठी आदि इत्यादिद्वारा निर्माण गरिएको र बनाइएको यो मन्दिर होइन। यो तपाईँको निजी सम्पत्तिबाट जमिनमा झन्डै 5.5 कट्ठा जमिनमा यस मन्दिरको निर्माण गरिएको बुझिन्छ। आस्था र विश्वासको कोटिया माईको मन्दिरबाट म आज बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट अवश्य नै हुने नै छ भन्दै आजलाई म बिदा भएँ। धन्यवाद। Thank you.